ओके।
नमस्कार सबैजनालाई, आजको भिडियोमा पनि स्वागत छ। त्यसै गरी हामीले अघिल्लो भिडियोमा को विनर भयो भनेर चाहिँ भिडियोको अगाडि देखाउनेछौँ र पैसा ट्रान्सफर गरेको पनि देखाउनेछौँ। ल, यो भिडियोमा चाहिँ हाम्रो भिडियो नम्बर यो कति थियो भन्दा 5 6 6 7 7औँ नम्बर 8औँ नम्बर भिडियो हो क्या। डेट अगस्त 5मा चाहिँ खिचेको भिडियो थियो। आज छ होइन, छ होइन आज, हजुर हेर त 7 ए 5मा खिचिएर
7 हिजो 4
हिजोको चाहिँ आउनेछ, 6को चाहिँ आउनेछ। यो चाहिँ अगस्त 5मा खिचेको भिडियो। त्यसको विनर चाहिँ पहिला मैले चाहिँ यहाँ देखाउँछु, खासमा एन्सर चाहिँ के हो भनेर यहाँ नजिकबाट देखाइदिउँ। 32 19 अनि यसरी जनावरको नामहरू थियो होइन, 32 19 र यसरी जनावरको नाम। त्यही हिसाबले अब हामी पहिलो कमेन्टमा यहाँ सर्ट बाई न्यू फर्स्ट न्युएस्ट फर्स्टमा गइन्छ र सबभन्दा पहिला कसले कमेन्ट गर्यो भन्ने कुरा हेरिन्छ है। नाइस नाइस नाइस। यहाँ ओजस्वी पङ्गेनी 30 59 गलत। त्यसपछि गएर क्रिस पराजुली 34 38, त्यो पनि गलत है। सुरुमा जसले मिलाउँछ त्यहाँसम्म चाहिँ म नामहरू भन्दै जान्छु। कमल काफले 30 59, त्यो पनि 69, त्यो पनि गलत।
69।
तिनजनाले तिन थरीको निकाल्नु भएको छ है। चौथो नम्बरमा जिया काफले 34 19, त्यो पनि गलत। ल ल हेर, चारवटै थरी थरी छ है। त्यही पनि अहिलेसम्म राइट कसैको छैन। नवीन पराजुली 32 58, ओहो अलिकति 32 19 हो, 32 58 है, अलिकतिले मिल्न लागेको रहेछ। अब यहाँ सतीश पराजुली 35 19, त्यो पनि मिलेन। त्यसै गरी नम्रता पराजुली 33 38, त्यो पनि मिलेन। यो किन कसरी यस्तो यो थरी थरीको नम्बर आयो भन्ने कुरा हो। म त त्यति गाह्रो त गराएको थिइनँ यो चोटिमा। त्यसपछि पूजा काफले 34 20, त्यो पनि मिलेन। एजुकेसन नेपाल एक्स 33 98, त्यो पनि मिलेन। ल भनेपछि आज 16जनाले कमेन्ट गर्नुभएको रहेछ, कसैको पनि मिल्न सफल भएन। भनेपछि अब यो प्राइस थियो 8 युरो 4 सेन्ट भनेको 1302 रुपियाँ। अब यो कसैले पनि पाउनु भएन भने चाहिँ प्राइस त कसैले दिनु पर्यो होइन। त्यो हिसाबले अब आजको भिडियोमा जो विजेता हुन्छ एकदम सजिलो, हाम्रो गार्डनहरूको भिडियो छ यो गार्डन, यो भिडियो हेर्नु। बिचमा चाहिँ मैले एउटा टेलिफोन नम्बर भन्छु, त्यो टेलिफोन नम्बर जसले पहिला कमेन्ट गर्छ त्यसले चाहिँ यो प्राइज जित्छ है त। अस्तिको प्राइज अब फेरि हिजोकोमा गयो कि कसैले नमिलाएको भएर। त्यो थियो 32 19 को 25% 8 युरो 4 सेन्ट, त्यो भनेको चाहिँ 1302 रुपियाँ नेपाली। आजको भिडियोमा जित्ने पालो तपाईँको। राम्रोसँग ध्यान दिएर नम्बर सुन्नु होला है त। ल
हामी अहिले गार्डनमा आएका छौँ साथीभाइहरू। यहाँ चाहिँ वाइल्ड तरिकाले नस्पति फलिरहेको छ हैन। ध्रुव दाइ यहाँ हुनुहुन्छ। निसु हाई भनिदेऊ।
Hi guys.
वाह
स्याउ पनि मिठो छ।
ऐसो होइन।
अमिलो स्याउ पनि अमिलो पऱ्यो, गुलियो अमिलो मिक्स हेलो, मलाई त एकदम युनिक लाग्यो।
कुश भाइ कस्तो लागिरहेको तिमीलाई गार्डनमा
जर्मनीमा फर्स्ट टाइम यस्तो गार्डनमा आइयो दाइ।
है? रघु भाइ के खाँदैछौ?
नस्पति दाइ, नस्पति फ्रेस भयो होइन।
हो अनि स्याउ खायौ त?
बाँकी छ।
स्याउ छ त यहाँ।
चिकन हो नि।
चिकन बाइक खान्छ, चिकन मात्रै खान्थ्यो ला
अरू के फल्दैछ म देखाउँछु है।
मैले भनेको थिएँ नि बफ हो।
बफ होइन पोर्क।
ए मैले खानु कहाँ खान्छु म पोर्क नै खान्न।
खान्छिन् खान्छिन्, अस्ति त खाएको थियौ त, चेक त गर न।
तपाईँ त भिडियो बनाउ।
ला त्यसो भए होइन, त्यसो भए त्यो केही गाह्रो हुन्न, एकैछिनमा लिएर आएर बनाउनु भ्याइन्छ।
ए मममा त्यस्तो थाहा हुन्न, चटनी भयो।
म त सबले खान्छन् भनेर नि
त्यस्तो नभन्नु न, म पोर्कै
अब हामी यहाँ औँसीले टिप्दैछौँ होइन।
नखानेलाई त गर्ने
वाह
निसुलाई सुक्खा रोटी बनाइदिनु पर्ने भयो।
होइन, उसलाई म मोमै खुवाउँछु।
रमाइलो गरेको।
ल मोमो त्यही काउफ्लानमा पाइहाल्छ नि, उस के अरे त्यही पुटे नै पाउँछ कि।
के चाहियो? हामीसँग यहाँ फर्सी पनि फले रहेछ है।
त्यो झार फैलिन्छ भनेर
यो सब यो पहेँलो फर्सी।
भने कि लौ यी लौ यता आउनु, तिमी किन उता
यो चाहिँ के रहेछ? पात रहेछ।
होइन फ्रुट उसो के
हामीसँग यहाँ अर्को हरियो फर्सी, यो बेथेको साग होइन।
यहीँ भेन्टा त्यहाँ
यहाँ पनि फर्सी फल्दैछ।
झार यस्तो भयो कराउनु थाल्यो बुढी हो, कसरी आएन।
ए भेन्टा है, खासै खिच्न पाइएन भेन्टा।
4-5 वटा छन् माछा ठुलो ठुलो सानो।
यहाँ चाहिँ हाम्रो माछा रहेछ होइन, बुद्ध। अनि गार्डनभित्रको किचन चाहिँ कस्तो छ हेरौँ है त। ओए नेपालको झन्डा हो, यहाँ चाहिँ किचन।
अब यस्तो हुनु भएन नि
नस्पति त वाइल्ड फलेछ है।
त्यो त मतलब अङ्गुर छ यता।
अब अङ्गुर हेर्न जाऊँ न त ल।
मैले नछोडौँ।
ए गाइजहरूले के भेटायो पछाडिबाट?
यस्तो रुम रहेछ दाइ।
यहाँ अङ्गुर फलिरहेको छ।
ओ my God, यो चाहिँ अङ्गुर फल्दै रहेछ यहाँ।
यहाँ अमिलो भइसकेको छैन होला, के अरे गुलियो पाकेको छैन।
पाक्दैछ
करेसाबारीमा स्वागत छ।
हाम्रो कारेसा बारीमा। ल भन निसु, कसरी स्वागत गर्छु?
हाई गाइज, हाम्रो ध्रुव दाईको करेसाबारीमा हजुरहरूलाई स्वागत छ। हामी सुरु गर्दैछौँ यहाँ अङ्गुरको बोटबाट। हेर्नुहोस् त यहाँ अङ्गुरहरू
अङ्गुरको बोटदेखि लङ्गुरसम्म भन।
लङ्गुरसम्म हरिया हरिया अङ्गुर। यिनी अहिले खाने भएको छैनन्, 2-3 महिनापछि हामी फेरि नयाँ भिडियो सहित आउनेछौँ।
पछाडि चाहिँ के छ अरे दाइ?
त्यसपछि लाग्छौँ हामी चर्पीतिर।
हजुर ल पछाडि मैले यहाँ अब एउटा रुम छ, मैले चाहिँ यहाँ चाहिँ किताब खिका ल्याएर राखेको छु।
पछाडि हामीसँग एउटा रुम रहेछ यहाँ। ओए ल,
यो त अब सेट गर्नुपर्छ नि त टक्क बाहिर।
सेट त रेडी नै छ, बाहिर निकाल्ने मात्रै हो।
पानी पनि भित्र यहाँ राखेको छ होइन? सही हो।
हामी अब यतै बस्ने हो कि घरतिर जाने हो?
पहिलो नम्बर छ 3869।
होइन
लगायत हामी चर्पी चाहिँ रहेन रहेछ है त्यो। अब हामी अब सिधै लाग्यौँ यता हाम्रो अर्को करेसाबारीतिर।
फुलतिर।
यो चाहिँ हाम्रो निकिता शर्माको करेसाबारी। केटाकेटीहरू चिच्याउँदैछन्, इग्नोर। यहाँ चाहिँ छ भिन्डी,
ए यो त भिन्डी होइन, यो त ऊ बोडी हो
भिन्डी भिन्डी गाइस, भिन्डी यहाँ हेर्नु दुईटा फलेछ अहिले।
है।
2 महिनापछि फेरि हामी अपडेट गर्नेछौँ हजुरहरूलाई।
ए ए तोरी, यो तोरी के गर्ने हो त?
जाला हुँदैछ ऊ होइन, त्यो उस हो
यो तोरी के हो?
पाक्चोय
रायोको बिउ बनाउनलाई तपाईँलाई।
ए
मेरो भुइँमा त्यो दावा हेर्नु है, चोरेर लिएर आएको त।
कस्तो मिठो
यता छ फर्सी गाइस। फर्सीमा चाहिँ फलिरहेको रहेछ अहिले है।
चोरेर खाएको स्वादै अर्को छ होइन?
हो नि, हरियो फर्सी लाने हो मिठो लाग्छ बाबु। फर्सीको मुन्टा त अझै भएर हिँड्छ।
फर्सीको मुन्टा चाहिँ निकिता शर्माले गाइस मलाई नदिने निदो गरिन्।
उसलाई आज डल्लो फर्सी लैजाउ न उ यहीँ
खै हरियो लैजान्छु।
काट्नु होइन, त्यत्रै हो, काट्नु
ठुलो हुन्छ होला नि त्यो त।
हेर्नु गाइस, यहाँ कोही कोहीले इन्टरफेयर गर्दैछन्
हो,
बिग्रिन्छ नि फेरि। म काट्छु।
किनभने आफूले खाँदा
फर्सी त लिएर जाऊ, फर्सी त यहाँ छ नि त, मजाले हेर त, एउटा दुईवटा कतिवटा भएको छ त्यहाँ, तिन चारवटा छ।
राजालाई फर्सी मनपर्छ कि नै?
एउटा लिएर जान्छु नि त म।
यही लिएर गएपछि आधी आधी खाम्ला नि
मन नपरेर
होइन?
गाइसहरू हामी फेरि यहाँ अब राजा ल्याउने तर्खर लाग्दैछौँ है।
राजाले कहाँ फर्सी खान्छ त? राजाले कहाँ फर्सी खान्छ?
राजा रानी।
राजाले त मासु खाने हो नि।
मासु खाने हो नि, त्यो पनि गाईको।
राइट, राम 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 राम।
गाइस म हजुरलाई लावण्य देशको राजा देखाउँदैछु
ल देखाउ,
ओ मेरो फर्सी कस्तो भयो,
ब्याक गरेर। हाम्रोमा हुनुहुन्छ लावण्य देशको राजा,
मैले फर्सी हस्तान्तरण गरेँ।
यता हुनुहुन्छ रानी।
रानीको हातमा चाहिँ फर्सी पर्यो।
यो चाहिँ मेरो फर्सी, यो चाहिँ मेरो फर्सी है त।
आधी आधी खाने हो नि, मेरो नभन न।
हाम्रो
भोलि पकाउँछु हामी पकाउन भोलि।
हाम्रो साथै पकाइन्छ।
एउटा नस्पति पनि हान्न पर्यो अब।
बुङ्गुरको मासु हालेर पकायो भने चिकन पनि मिठो हुन्छ, तर हामी
चिकन मिठो हुन्छ। चिकन
आज त म चिकन खाँदिनँ नि त भाइ।
बुङ्गुर धेरै किन के खानु
ए चिकन खाँदिनँ स्वाइन।
बुढो। अनि निसुले त निसु त शुद्ध बाहुन पो रहेछ त।
किन नि
बाहुन क्या
एउटा चाहिँ च्याप्प
के बनाएर खानु त
यिनले त अब जाने नि लेभलमा पाउँछ अरे पापाले भन्नुभएको, पाएन भने काउफ्लाङ भयो नि जानु पर्यो।
नस्पति खानु पर्यो। यो त पाकेको रहेछ नि दाइ है।
निसुलाई गेत्रेङकै
पाकिसकेको छ खाने भने
नसुत एउटा चाहिएको छैन मलाई।
चाह न टिपेर। ऊ म माथि एउटा ऊ हेर त, यत्रो ठुलो भएर चाहिँ उहाँ माथि पनि ठुलो भएर छ, माथि माथि ठुलो भएको छ कि।
अगाडि एउटा दिएर एकचोटि मात्रै, एकचोटि मात्रै खान मैले।
खाएको टेस्ट गरेको छु, मनै पर्दैन कि
घिन लाग्छ कि उसलाई, कान्छीलाई जस्तै रहेछ कि।
दाइ यहाँ माछा पाल्न मिल्दैन?
माछा छ नि,
पाल्न मिल्छ होइन,
7-8वटा छ सानो सानो।
जाऊ माछा लिएर आऊ, यहाँ राखिदेऊ केही हुँदैन।
तर पानी फोहोर भएछ नि त।
पानी सफा गर्न त्यो फिल्टर ल्याउनु गर्न बाँकी छ कि, लास्ट
होइन सफा गरौँला नि फिल्टर ल्याएर।
ए
फोहोर भयो कि।
म त तिमीले खान्छ होला भनेर सोचेको,
मैले अस्ति भोइस मेसेज गरिदिन्छु फेरि।
हरेक वर्ष फिल्टर गरिन्थ्यो,
अनि गर्नु पर्दैन त, अनि हामीलाई थाहा हुन्छ नि त। अनि म त अब
भेट्नुहुन्छ लड्नु होला नि।
किरा छ
यहाँ गाईहरूको स्याउ
कसले
कान्छाले हेरेको राजाले हेरेको खोलेर
किरा किरा छ त्यहाँ अलिअलि कोही कोहीमा।
राजाले भनेपछि
कुनै कुनै धेरै पाकेकोमा होला, यस्तो उस गरेर हेर्नु न।
हाई गाइस, हामीसँग छ यहाँ अब खुकुरी राम। यो चाहिँ हामी अब मोमोसँग एकछिनमा खानेवाला छौँ।
खालि के सोकेसको लागि मात्रै होला नि त।
बाँकी भिडियो 5 मिनटपछि।
अनि यसको विशेषता के छ नि यो खुकुरी रमको?
यसको विशेषता अब अरू रक्सीहरूभन्दा पक्कै पनि फरक। अनि हजुरहरू हेर्न सक्नुहुन्छ यो एकदम नयाँ नयाँ एकदम।
तिमीलाई यो रक्सीको कुराहरू सबै थाहा छ क्या हो?
अब 6 वर्षदेखि जर्मनीमा बसेको हजुर है। अब जर्मनी भने चाहिँ अब एकदम बियर, एकदम रक्सीमा एकदम प्रख्यात देश। अनि प्लस यो यसको विशेषता चाहिँ मेन चाहिँ यसको डिजाइन है। यो एकदम खुकुरी रम खुकुरी केही डिजाइनमा छ, त्यही भएर यसको चाहिँ मलाई एकदम डिजाइन राम्रो लाग्यो। Please Khukuri rum send me a gift hamper.
ल ऊ त्यहाँ चाहिँ हामीसँग रातोवाला नस्पति रहेछ। ल हेर त यहाँ।
हामी गर्दैछौँ खुकुरी रमको प्रचार। खुकुरी रम
गार्डनको बारेमा केही बोलाऊ थोरै थोरै।
गार्डन मलाई एकदम मन पर्यो है। यो डर्टमन्डको ठाउँमा एकजना हाम्रो ध्रुव दाईले गार्डन दिनुभएको रहेछ।
यो चाहिँ मिनी सनफ्लावर।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ सनफ्लावर, त्यहाँ चाहिँ हामीसँग थियो नस्पति, त्यो हामीले हजुरलाई पहिलाको भिडियोमा देखाइसक्यौँ।
ए अनि यो फुलहरूको बारेमा केही छ?
अनि यता यता फुलहरू
यो त ऊ जस्तो छ, अर्किड जस्तो छ त।
होइन, हेर्दा चाहिँ अर्किड।
यो चाहिँ I love मात्र रहेछ। यो चाहिँ कहाँ गएछ कहाँ गएछ।
अनि यहाँ हेर्नु हाम्रो नेपालमा जस्तै कुवा सानो है, एकदम राम्रो।
यहाँ चाहिँ फेरि अर्को स्याउ फलिरहेको रहेछ होइन?
यहाँ एकदम राम्रो स्याउ फलिरहेछ।
यो चाहिँ हाम्रो नेपालमा चाहिँ यो फुललाई पेन्सिल फुल भन्थ्यौँ।
ए हो,
पर्सि दिदीले ल्याउँदै हुनुहुन्छ, टेन्सन नलिनु न।
गाइज म चाहिँ एकदम टेन्सनमा थिएँ कि भर्खर फर्सी हरायो कि भनेर, तर आउँदै रहेछ।
ए
केही छैन केही छैन। यहाँ पनि स्याउ,
अब यो दाइको स्याउ एउटा मागेर खाने हो र?
ऊ एउटा झरेर कस्तो राम्रो टाइपको।
झरे छैन, झरे छैन।
ओ my God, strawberry रहेछ त्यो।
ल यहाँ हेर नस्पति फेरि।
यहाँ पनि नस्पतिहरू गाइजहरू है।
काफल।
भोलि फेरि
ल
ल है ल,
कस्तो लागिरहेछ गाइजहरूलाई गार्डनमा?
केही होला जस्तो है।
अनि बुवा नस्पति खानुभएको अरे होइन?
खाइयो, नस्पति खाइयो भाइ।
ल यहाँ चाहिँ ब्लुबेरी फले रहेछ यार, कालो गोलभेडा। ओहो यो त अचम्मको कुरा देखियो त, कालो गोलभेडा।
सुषमाको।
ए है, ए नेपालको झन्डा रहेछ त यहाँ त। ल नेपाल जर्मनी। कालो गोलभेडा चाहिँ किन राखेका रहेछन्? कालो गोलभेडा किन हो त्यो? खाना मिल्छ?
कालै हो कि त्यो जातै त्यही के, तर पाकेको छैन क्या अहिलेसम्म।
ए कालो भयो।
म पनि एउटा गार्डन मेन्टेन गर्नु पऱ्यो।
कालैवाला हो कि त्यो डल्लो।
मैले एकदम मोटिभेटेड भएँ साथी।
ऊ यहाँ खाली छ ल, कति काम हुन्छ थाहा? गार्डनमा आफूले काम गर्न नसकेर यिनीहरूलाई त निकालिदियो सबैजना।
एउटा स्याउ च्याप्प पार्नु पऱ्यो। रघु भाइ लौ
आउन बरु मेरो यहाँ नभइरहेको।
स्याउ ए त्यहाँबाट।
चेक गर न एउटा।
ओहो
बाबु त्यहाँ स्याउ हेर्नुभयो
ओ यो लास्ट मिठो हुन्छ, यो त लास्टै मिठो हुन्छ यार यो स्याउ।
के छ दाइ यो स्याउ?
तर किरा लाग्यो होला।
त्यो त मुस्ताङको स्याउ जस्तै भइरहेछ।
मुस्ताङको रातो होइन? अँ
अलिक मिठो छ दाइ।
हो, यो त डेन्जर होला त यो त। यहाँ चाहिँ बच्चा बच्चीलाई खेल्ने ठाउँ रहेछ। अङ्गुर फेरि अर्को अङ्गुर देखियो। अब हामीले के के देखिन्छ यहाँ? काफल, ए लोकल भाले नि रहेछ त है।
लोकल भाले छ यहाँ।
काफल हेरौँ त यहाँ के के फल छ हेर्नु है तपाईँहरूले आज। यहाँ चाहिँ
हाम्रो भाले भाले आयो है, भाले एउटा मात्रै हेरेकै छ अझ।
ए पोथी हो यो त,
भाले होइन त्यो त पोथी हो, प्योर रातो यो त पोथी हो।
प्योर रातो थियो त अर्को त।
कत्रो हो त।
कति छ कि तिन चारवटै छ आएन भित्र।
यो रातो भाले थियो नि त यहाँ त।
ओहो
कति बाक्लो फलेको
किरा होला है भित्र हेर।
लास्टै फलेको है पोरे ठाउँ।
बढी पाक्यो भने मात्रै।
यसलाई के भन्छ अरे?
अघिकोमा किरा
फ्लावर
फ्लामिन।
फ्लाउमा नै हो, त्यही आलु बखडाकै जात हो।
लास्टै मिठो हुन्छ यार यो, चेक गर त।
यो त लिटल लगिदिन पर्छ क्या अलिकति।
खोइ दाइले देख्नु भएन भने दाइहरू उता जाला नि फेरि।
गएको। यहाँ त लास्ट एपिक फले रहेछ यो त यार।
हेर्नु कति
सनफ्लावर हेर न यहाँ।
खालि मेरो इमेज हुन्छ अरे यो मेरो दिमागको लागि।
यो लास्टै दामी छ त्यो सनफ्लावर। कत्रो यो त 2-3 तला घर जत्रो छ त।
मात्रै ठुलो है।
ल यहाँ चाहिँ फुलहरू, यो मान्छेहरूले चाहिँ फुल मात्रै रोप्दा रहेछन्, फलफुल। ए यहाँ टमाटर चाहिँ रहेछ हल्का। टमाटर र फुलहरू मात्रै। ल यहाँ भाले र पोथीको जोडी पनि देखियो। कुखुराहरूले त फोहोरो नगरी बस्दा रहेछन् त यहाँ त।
डगको पनि पेन्टिङ त्यस्तै हो। त्यही छ त्यहाँ।
दिया, तिमीले आज गार्डनमा के के खायौ त?
नासपाती।
अनि?
अनि थाहा छैन।
त्यति। ल आऊ जाऊँ यता। यो गार्डनमा चाहिँ फुल मात्रै रहेछ। यो भनेको कस्तो ठाउँ भने जर्मनीमा मान्छेहरूले आफ्नो गार्डन चाहिँ घर अन्त भइसकेपछि पनि गार्डन चाहिँ लिएर राखेका हुन्छन्। यस्तै समरमा चाहिँ आएर कहिलेकाहीँ ग्रिल गर्न, यसरी यो केही फलफुलहरू रोप्न, तर खानको लागि चाहिँ रोप्दैन यिनीहरूले, यो आफ्नो सोखको लागि मात्रै। यो पाकेर झरेर जाने हो, एउटा पनि केही खाँदैनन्। टमाटर खान्छन् होला, अन्त यस्तो त गर्दैनन्। फलफुलहरू चाहिँ सबै झरेर जाने हो। ल त्यहाँ दिदीले तरकारी टिप्दै हुनुहुँदो रहेछ। मुलाको साग पनि देखियो आज यहाँ, नयाँ कुरा। अङ्गुर फल्दैछ यहाँ, ए के अरे काफल।
चुकन्दर हाम्रो उसमा खाने साग यही हो, चुकन्दरको साग।
ए चुकन्दर, उयो चाहिँ स्ट्रबेरी, गाजर, अनि यो
त्यो मुला नै हो के जस्तो मुला नै हो।
काफल। के के फल्दैछ हेर्नु है गाइस। गार्डन सकेपछि हामी आज सट्ट मोमो खाइन्छ है। एप्पल त यहाँ त जताततै रहेछ क्या। कस्तो मिठो छ।
ए आमा, तिमीलाई भोकै त म पठाउँदै पठाउन्न क्या त्यति कुरो चाहिँ।
म यहाँ चाहिँ ध्रुव दाईसँग टक्क लाएर अब
है।
आमामामा कुश भाइ, तिम्रो आफ्नो आइटम त तिमीले समातिहालेछौ त,
बहिनीलाई पिर परेर आएको।
यो कटप्पा ने बाहुबली को क्यों मारा?
हँ? कुशले अब फलफुल सलफुल केही देख्दैन क्या आज।
फलफुल छ।
त्यो एउटा मात्रै शीतललाई हो त्यो नुनसुन।
यहाँ अब टक्क गएर काटेर नुनसुन हालेर
त्यहाँ अघिको भाले त्यो धन्नै काटी भएको थियो उसले है।
ए है,
अघि त हातमा खुकुरी परेन कि, त्यही भएर।
घरमा के के छ?
लुगा कपडाहरू छ अनि सिउराहरू छ, के चाहियो?
सिरा लिएर जानु करेन्ट आउँछ त, करेन्ट आउँछ खान नपाएर लास्ट भइसक्यो मलाई त।
करेन्ट त सबै
करेन्ट चाउचाउ वा यही खाऊ न, किन करेन्ट खानु पर्यो र?
सबै
उस्तै
करेन्ट त
फेरि बाई बाहिर करेन्ट
हुन्न र?
पिरो हो नि त दाइ।
पैसालाई स्पाइसी चाहियो क्या
करेन्ट त छ होइन,
करेन्ट त लास्टै स्पाइसी
ए यहाँ चाहिँ ओखर, ल नया कुरा देखियो नि त यहाँ त।
तर करेन्ट अब तिमीलाई त्यो डेटले चाहिँ उ गर्दैन भने मिल्छ।
अब फेरि ओखर,
लास्टै फल्यो।
हामी त खाइन्छ होइन, तर हामी चाहिँ खाइन्छ होइन, किन घरमा छ, घरमै छ, घरमै छ।
हुँदैन हो, डेढ त के हुन्छ र? चौचौ त
बुवाले यहाँ एउटा च्याप्प पाकेको ओखर भेटाइहाल्नु भयो है भन्नाले ऊ भएको
पाकेको त तर कस्तो जात के, माथि भित्र हरियो, भित्र बाहिर के अरे भित्र काठ बाहिर हरियो।
बाहिर। अँ है,
यसपालि त बाक्लो फल्यो
कस्तो हरेक रुखमा बाक्लो, यसरी खुट्टाले गरौँ न।
ए
ए त्यो त कुहिसक्यो प्यात्त भयो।
कुहिसकेको रहेछ यहाँ, तर ओखर चाहिँ ओखरै हो नि।
मलाई दाइ भनेको मलाई दाइ भनेको
ए कुश, हामी अगाडि गयौँ, फेरि पछाडि त च्याप्प नपार नि। सुटुक्क च्याप्प पारेर आउला।
मनी खेलौँ त हेर्नु न।
दोस्रो नम्बर छ 4231।
उ त्यहाँ घुमाउँ न त बरु, उ त्यो बेला उ त्यहाँ घुमाउँ के हेर भ्यालाई ओइ यहाँ
ए ल
ल गाइस, हामी खेल्दैछौँ।
घुमाउँ
ल, यहाँ फेरि हामी फन पार्कमा आयौँ है त।
घुमाउँ के।
अब यहाँ फन पार्क।
ओ हेर त यहाँ कसरी छिर्नु त अनि यहाँ
ल ए मुनिबाट, त्यही भएर ठुलो मान्छे खेल्न नखेल्नलाई हो क्या त्यो।
होइन नि खेल
ल गाइस,
गाइसहरू भित्र माथिबाट
ल बस बस बस।
घुमाउने होला हामी आफै हो।
ए ल बानेश्वर बानेश्वर। ए यो
ल गाइस, ल अझै निसु ल आऊ।
बिचरा त्यो फुच्चेले हेरेर हाँस्दैछ हो हामीलाई।
होइछ।
नाइ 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 हुँदैन हुँदैन। घुमाउँछ के घुमाउँछ बाबु। ओइ खै घुमाएर उता ढिक्की टिक्की खेल्नु त।
ए हो,
हो त्यो हो नि फेरि।
ए ल यहाँ चाहिँ ढ्याङ्कुसी रहेछ नि त। ल रघु, तिमी बस्यो भने त म माथिको माथि मात्रै हुन्छु त।
ल
तिमी रघु त्यहाँ बस, हामी दुईजना यता बस्छ।
रघु बाबुले त उडाइदिनुहुन्छ हौ, हामीलाई त उता फुत्तै।
ल दुईजना छेउछेउमा छेउछेउमा।
म मेरो तपाईँले त भइहाल्यो है।
ल ल ल ए तलतिर गए पनि टायर छ, केही हुँदैन।
सही हुँदो रहेछ। भयो म त खेलिनँ।
ल ल रक
दियाले हेर्न त्यहाँ।
ए डेन्जर घुमाइदिनु त। कुश भाइ तिमीले त त्यो खानै पर्दैन अब त, लागिहाल्छ त।
लास्टै हँसायो।
दसैँ आइरहेछ भयो।
म गर्छु, बसाउँछ एकछिन। म यहाँ
यहाँ मलाई त दिया मात्रै देख्यो होला।
झन् राम्रो।
ओए दियाले त डेन्जर घुमाइदिनु त। ए घुमाएर भित्र आफै छिर्ने रहेछ क्या।
तिनीहरू त्यही त गर्छ नि,
ल अब यो हाम्रो झ्याङ्कुसीमा आउँदै हुनुहुन्छ ध्रुव के अरे
मैदानमा उत्रिँदै हुनुहुन्छ।
के अरे नामै बिर्सेँ मैले त, थरै बिर्सेँ। ए ध्रुव शर्मा र रघु बेटवाल।
मलाई त सब थाहा छ नि, निकिता अधिकारी शर्मा।
सेम हुँदो रहेछ नि।
त्यो खुट्टा माथि लानु नि दाइ, खुट्टा माथि लानु, त्यसलाई तलतिर लान दिनु न। ए धन्न एक्सिडेन्ट हुन लागिसकेको थियो यहाँ, धन्न एक्सिडेन्ट।
मेरो भाउजू पनि मेरो
अब यहाँ चाहिँ क्लाइम्ब गर्ने ठाउँ रहेछ नि त। बच्चा खेल्ने ठाउँमा ठुलो गएपछि त्यस्तै हो।
उता नि खेल न।
यो घोडा त म खेल्छु ल रघु भाइ। अब सबैले छोडेको कुरा चाहिँ म खेल्छु अब।
घोडा त म हेर्छु। बस्नै लाग्यो।
म त लास्ट
ल दाइ। अलि धान्दैन क्या मलाई,
घोडाले सुख पाउने भएन अब त्यहाँ।
अलि धानेन मलाई।
दादा यो अनुभव कस्तो भयो एकचोटि सुनाउनु पर्यो नि त।
यो अनुभव यो कहिल्यै नभएको अनुभव पाएँ मैले। यसरी घोडामा यो अलि अलि पुग्दैन, यो दियालाई हो यो पुग्ने।
रक क्लाइम्बिङ गर्नु न दिया, रक क्लाइम्बिङ गर त। यो यताबाट क्लाइम्ब गर्न आउँछ तिमीलाई।
ए दिया त डेन्जर झर्दिन त। ल सुस्त सुस्त है, लड्न पाइँदैन।
अब माथि गएर दियाले जम्प हान्छ।
डेन्जर होइन, जम तान्नु। अब यता ए तारबाट झर हो, यहाँबाट यताबाट झर्न सक्छौ? सक्दिनँ भने चाहिँ यहीँबाट झर ल। ओए टपमा आइछ दिया त, डरायो? ल है ल आऊ, म छु यहाँ, ढुक्क बस ल।
सबैभन्दा सेफ उसको स्लाइड छ हो।
ए ल
तर है जामेन
ल चप्पल लाएर आऊ। फुलै फुलको बगैँचामा आयौँ फेरि। ओए यहाँ त साग, रायो साग फल्दैछ त यहाँ त। ल यहाँ भेडा रहेछ, यी
भेडा चढ्दै गरेको
भेडा च्याप्प चर्दै गरे है। यो फेरि एकैचोटि जाडो जाडो लासी हिँड्छ, गर्मीभरि एकै ठाउँमा बस्ने हो है। ल
गार्डन यहीँ समाप्त होइन त।
यहाँको एउटा साइडको गार्डन चाहिँ यहीँ समाप्त। अझै उता उता नि छ टन्नै। अब जति उता गयो नि त्यही टमाटर, त्यही स्याउ, त्यही नस्पति, त्यही ऊ मात्रै हो फल्ने। यहाँ चाहिँ चराहरूलाई घर गराइदिएका रहेछन् यहाँ। यो चाहिँ चरालाई हो, केलाई हो? चरालाई, यो चरालाई हो, केलाई हो यो? ए मौरीलाई, मौरी घर कटुस।
यो चाहिँ कटुस। ए यस्तो हुन्छ, कटुसको जस्तो हुन्छ है। कटुस हो, यसलाई कटुस भन्छ।
असो
होइन, पहिला त एकदम धेरै चलाउँथेँ अनि मेरो टुकटुके।
सधैँ गाडीमा देखाएको, आज चाहिँ पैदलमा हेर्नु है गाइजहरू, एकदम विस्तृत रूपमा।
बारीमा फलेको फर्सी पनि
ए फर्सी त आइसक्यो, फर्सी र नास्पाती।
फर्सी जाँदैछ हार्नु फरै गाइस, यो चाहिँ हार्नु फरमा
यसलाई च्याप्प आज
मार हान्ने हो कि
जाँदैछ।
मार हान्नुपर्छ यसलाई आज।
मार हान्नु फर्सीमा।
फर्सीको मोमो बनाउने क्या कोरेर
फर्सीको मोमो
बन्छ नि।
मैले खान्छु नि त।
ए हो, ए अँ तिमीलाई अँ भेजी निसु फेरि भेजी।
ए आमा, तिमीलाई मैले मासु नै लिएर आइदिन्छु क्या, चिकनको तिमीलाई म भोकै पठाउनु न क्या नहात।
होइन भनेको नि त, यो फर्सी खाइदिन्छ नि के अरे।
हामी च्याप्प मासु भात पकाएर खुवाउँछौँ कि निसु, टेन्सन नगर न।
गाइजहरू सुन्नु भएको छ नि,
च्याप्प के
टेन्सन त भइहाल्छ नि। मासु भात लास्ट हेर्ने गाइसहरू, म चाहिँ अब यतिबाट घर जाँदैछु।
होइन होइन, तर यिनले चाहिँ सही खाँदैन भनेको थाहा छैन नि त, त्यही भएर हो क्या।
थाहा अल्टरनेट कुरा चाहिँ निसुले खान्दिनँ भने त थाहा भयो।
अब हामी के गर्दैछौँ कुश भाइ अब एकछिनमा?
किमा पाउँछ त उयो
अब यो खुकुरी रम ओपन गर्ने हो है
होइन होइन, त्योभन्दा अगाडि मोमो।
सोच्यो भने म किन
त्योभन्दा। अब मोमो पकाउने प्लान छ हाम्रो।
त जहिले पर्दो रहेछ है
अब के भलै भन्नु, तर मैले अस्ति भोइस मेसेजमा भनौँ कि सोचिरहेको थिएँ, तर छुच्ची हुने।
सबैलाई भन्नु पर्छ।
हामी गार्डनको फलफुलहरू सकेर अब हामी घर चाहिँ मोमो खान आइसकेको छौँ है।
भनेपछि हटाउनु है। 1 2 3।
ल चियर्स।
ल यस्तो टाइम भएन
ल ल दियाले यहाँ मोमो बेल्दैछिन्। हामीसँग यहाँ दुई तरफको मोमो छ, दुई तरिकाको। यो चाहिँ भेज, यो चाहिँ चिकन होइन।
यो कस्तो राम्रो छ भनेर सबको पनि कुरा हेर्नु।
एकदम डेन्जर छ यो भेज, यो चिकन, किनकि हामीले स्वाइन यताउता खाइँदैन।
यो भेज यो चिकन। ए
थरी थरी छ नि त।
होइन
कुश भाइ खुकुरी खुकुरी खै त?
रोस्ट
ए ल।
खुकुरी पनि पालो आउँछ।
अब गाइजर यहाँ फेरि फिफा पनि हान्दैछन्। हाम्रो दाइ पुरै यहाँ ड्रेस लाएर यहाँ रेडी हुनुभयो होइन, क्यामेराम्यान नयाँ क्यामेरा झिक्दै होइन।
क्यामेराम्यान मसँग त यो पनि छ कि
ए के के निकाल्नु भएको छ है दाइले यहाँ? ए अँ माइक, अँ
माइक्रोफोन।
ए माइक पनि
प्रो भ्लगर हो नि त दाइ। अनि कुश भाइ, कुश भाइ यो पक्र त यसो मलाई यहाँ भिडियो यसरी घुमाऊ
पेनल्टी खेल्ने हो। हजुर ऊ दियाले दिनु न
एक मिनट यहाँ राख न, यहाँ त्यत्तिकै खिच न यहाँ
यो गिटार यसरी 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 गर्नु न, गिटार जस्तै।
चिलमा।
मिल्दैन दिए हामीलाई यहाँ
यो हो नि त लाइभ होइन त?
कस्तो फिल हुँदैछ दाइ यो कुर्सीमा?
मैले एकछिन फिल तिमीलाई बताउँछु एकछिनमा यहाँबाट निक्लिएपछि। ल सुन अब।
ल एउटा मिठो गीत आओस् त।
तिम्रो नै माया, तिम्रो नै माया
एकै मिनट तुरन्त छोड्दैछु।
तिमीले माया नगरे पनि गल्ती
कस्तो नउज्यालो
ए सरी तिम्रो हो। ल एउटा एकचोटि बजाउँछु, एकचोटि बजाउँछु हस्।
छोरोले कस्तो डिस्टर्ब गरेको यार, यो युट्युब कसरी फालेछ छोरोले आफैले। या त माथि नि युट्युब डाउनलोड।
जहिले एक्सन हुने कि टेबलमा के हुन्छ कि एक्सन हुन्थ्यो नि त्यति सबै त्यही जहिले त्यही हुन्छ कि
यो चाहिँ पहिला यो खुवाउँछ। अब यहाँ बस्छ। ए मुढा पनि छ क्या, मुढा पनि लिएर
ल
दुईटा ग्लास त आधाभन्दा धेरै
अहिले फेरि बजाउँछु ल।
ओके
कमेन्ट गर्छ।
ठिक छ
भाइ अब हेर है,
ल
यो मेरै हो नि हो है।
ठिक छ।
अहिले अलिकति म त एकछिन
यो खालको मोमो है एउटा देखाऊ, अब अर्को म तिमीलाई देखाउँछु।
यो खालको मोमोलाई के डोल्फिन भन्ने हो?
यसलाई डोल्फिन होइन, यसलाई सार्क भन्न हुन्छ।
सार्क।
अब यहाँ हेर, यो चाहिँ गोलोवाला है।
यो 6 करोड
ए फेरि त्यस्तै गराएछ, सरी यार।
अब
सरी होइन के, कट गरिदिनु के भिडियोबाट।
होइन होइन,
अब माग्ने राजाले 60-65 लाख लिएको भनेको अस्तै गरेर
भिडियो भनेको फेयर हुनुपर्छ कुश भाइ, काट्ने यो गर्ने डिलिट गर्ने भन्ने हुन्न।
रमाइलै हुन्न त्यसमा फेरि फेक रहेछ भन्ने हुन्छ।
ए नेचुरल होइन,
नेचुरल एकदम नेचुरल, जे छ त्यही देखाउनु। अहिले हामीले यो मोमो नदेखा भए नि हुन्थ्यो होइन, अहिले एकछिनको छोइला देखाए हुन्थ्यो, तर हामी मोमो देखाइन्छ कि।
ए
अब फेरि मान्छेहरूले कति बेला छोइला आउँछ भनेर कुरेर बस्छन्।
ल नवीन दाईको सब्सक्राइबरहरूले दियाले के भन्ने रहेछ?
आज भवन
ल दिया
दियाले त डेन्जर भनिदियो नि त।
त्यो चाहिँ लास्टमा गरेर
दियाको यो लाइक र सब्सक्राइबले चाहिँ कम्तीमा पनि 10वटा त बढ्छ ल।
फिक्स।
दियाले उहाँ नवीन अङ्कलको युट्युब रहेछ, लगाम लगाम भनिहाल्छ दियाले हो।
अबको युट्युबमा त दिया पनि आउँछ नि त।
हजुर, पिउने कुरा ल्याइदेऊ।
लिनु गएको फ्रिजमा छ छैन?
फ्रिजमा नि छ।
Zoom in, zoom out, zoom in, zoom out.
यो चाहिँ घ्याम्पे मोमो।
घ्याम्पे मोमो। अब तिमीले जे नाम भन्छौ म त्यही नाम अनुसारको मोमो बनाइदिन्छु। ल भन।
म ट्यालेन्ट छु।
कस्तो मोमो चाहियो कुश?
स्टार बनाउनु नि त।
स्टार त दियाले बनाइसकिन्छ।
दियाको त कहाँ डिनोसाउरिया हो।
ल अरू भन, अरू।
अरू अब चन्द्रमा बनाउनु नि त। ल सजिलो।
चन्द्रमा? ओके ल।
सजिलो।
सजिलो होइन, तर चन्द्रमा बनाऊ कि है, तर दाग नभएको है।
दाग नभएको चन्द्रमा होइन? दाग नभएको चन्द्रमा त कसरी बनाउने हेर्दा है?
बनाउनु बनाऊ, दाग नभएको चन्द्रमा बनाऊ।
दाग त अब चटनी, त्यहाँ चटनीमा डुबाएपछि दाग भइहाल्यो नि त।
होइन होइन,
अहिले बनाएर खान लाग्यो बरु दाग त।
ल खुस, यो चन्द्रमा भयो नि त यी।
भयो भयो।
ल हेर, यताबाट हेर।
यो क्रेसेन्ट मुन भयो क्या।
अब यसलाई फेरि सन गराउने कसरी थाहा? यसलाई यहाँबाट यसरी च्याप्प, यसलाई यहाँ यसरी जोड्दै सन भयो यहाँ। के गरेको यस्तो? ए ल, कहाँसम्म भयो यो?
आज हाम्रो मोमो पार्टी हुँदैछ।
80% जति भइसक्यो जस्तो छ त।
अनि मोमोको तिनवटा प्रकारको अचार छ।
ओ यो झोल मोमोको लागि रेडी।
ओ my
यो चाहिँ चटनी, यो चाहिँ पिरो चिल्ली फ्लेक्स।
ए अनि झोल मोमो र चटनी त उति उति नै छ त।
अब चाहियो नि त, मान्छे पनि त धेरै छ नि त। राजा जसरी बोल्नु पऱ्यो क्या अब।
हेल्प चाहियो नि भन्नु है दाइ।
ठिक छ नि।
बनाउला नि, के छ र? ल के बसायो?
मोमो।
मोमो पाक्दैछ 80%।
ओके छ त।
के हो क्या? नेताज्यू नमस्कार। ल
यो गीतको मुख
ल तिमीले देखाउ, ल तिमीले।
यो
Chicken Banana Radio von Spotify.
ओए डेन्जर खै है chicken banana.
Chicken Banana Radio von Spotify.
Die nächste mache ich.
Chicken banana, chicken banana. ल अब तिमी गएर चिकन बनाना। Break dance. ल कुश भाइ, अब तिम्रो पालो। केही न केही त दिनु पर्यो। ओए अर्को ब्रेक डान्स छ त यहाँ त। लिन्छु ल। ल अब मैले नामै भनिनँ। हो।
र तेस्रो नम्बर छ 5163।
होइन, यहाँ
सबसे बेस्ट चाहिँ दिया।
दियाको कस्तो अरे?
बनाना बनाना।
यस्तो होइन।
परेलीमा लुकाइराख अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख अङ्गालोमा।
राख जान नदेऊ, रोक नरोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रो धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा।
के हो
रियाक्ट देऊ न यार, रियाक्ट के छ त?
यस्तो गर्दै आउनु पनि रहेछ।
लजाउने होला नि।
एउटा टिकटक चाहिँ बनाउनु मिल्छ कि के अरे एउटा टिकटक थियो नि, बहिनीले नि बनाउँछ।
मुसु मुसु हाँसी देऊ नलाई, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ नलाई, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ, मुसु हाँसी देऊ मलाई, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ मलाई, मुसु मुसु हाँसी देऊ। जरा मुस्कुरा दे, मुस्कुरा दे, जरा मुस्कुरा दे।
हाम्रो त कन्सर्ट पनि आउँदैछ नि होइन, अब एक महिना मात्रै बाँकी हो। कति रमाइलो हुन्छ होला है।
अब कुश र राहुल छोड्ने भयो।
म त अहिलेदेखि एक्साइटेड छु त हो।
नसालु असरमा परे गुलाबी ओठहरूको मिठा मिठा चोट।
मेरो नाम त्यो काम राखेको रहेछ, मैले
बिहानी सबेर घामको किरण झैँ चालो पाइला सँगसँगै टप्प टप्प टिपेर
यिनीहरूले गाली देख्दैन, हामी गाली
गन्तव्य पुगेर।
ल।
भाइहरू हेलो गरिदेऊ न यार, तिमीहरू त लास्ट हरायो यार। के अरे रघु भाइ त पुरै पुरै लास्ट।
साइलेन्स हो रघु भाइ।
सही हो त, गफै सुने होइन मैले। मोमो कस्तो भयो?
एकदम मिठो।
अनि ए,
मैले कति खाएँ भन्नु?